सभापति रवि लामिछानेको शानदार इन्ट्री तपाईले देखिरहनु भएको छ।
रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ।
र भयभरका सारा अपराधीहरू एकै ठाउँमा एकजुट भएर एक्ल्याउन खोजेको यो कुरा इतिहासले देखेको छ। मैले यसलाई थप व्याख्या गर्नु पर्दैन।
साप्नेहरू प्रतिशोध, साप्नेहरू प्रतिशोध।
कि आजसम्म सत्य हारेको छैन, त्यसकारणले सत्य हार्दैन भन्ने कुरामा विश्वास लिएर म बसेको छु। छानबिन होइन, सङ्ख्याको बलमा सामसुम पार्न खै त्यो संसद बिउजाउन खोज्नु भएको भयो, देखियो तपाईँको दुई तिहाईको ताकत।
रवि दाई, रवि दाई, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, रवि दाई। त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आइसकेपछि यहाँको दृश्य, घन्टीघर अगाडिपट्टिको दृश्य तपाईँलाई देखाइरहेका छौँ र तपाईँ देख्न सक्नुहुन्छ यहाँ हजारौँ समर्थकहरू यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रिहाई गरिसकेपछिको अवस्था तपाईँलाई देखाइरहेका छौँ। खुसी हुनुहुन्छ आज?
एकदम खुसी, एकदम खुसी, सबैभन्दा खुसी। हामी पहिलोपल्ट रवि दाईलाई देख्दैछौँ।
सुशासन कायम गर्ने सन्दर्भमा र निर्वाचन गराउने सन्दर्भमा सरकारले म एक्लै छु भन्नु पर्दैन, राजसभा खडा भएको छ।
के छ, खुसी हुनुहुन्छ?
खुसी छ, एकदम खुसी छ। किनभने जति पनि भ्रष्टाचार गरेको थियो त्यो भ्रष्टाचार गर्ने नै रवि नै हो क्या।
त्यति बेला हात हल्लाएर सम्मान लिइरहनु भएको छ रवि लामिछाने। त्यति बेला रवि दाई हाई हाई भन्दै हजारौँ समर्थकहरूले रवि लामिछानेलाई स्वागत गरिरहनु भएको छ। स्वागतमा रवि लामिछानेले हात हल्लाएर ग्रहण गरिरहनु भएको छ। हजारौँ समर्थकहरू यति बेला स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सपोर्ट गर्न, स्वागत गर्नका लागि आइरहनु भएको छ।
पार्टी स्थापना भएदेखि आजसम्म हाम्रो पार्टीको जीवनमा के कस्ता घटनाहरू भए त्यसको साक्षी यस देशका आम नागरिक हुनुहुन्छ। हामीलाई दुःख हुँदा यहाँहरूले सबै देख्नु भएको छ। रासोपा तेस्रो एउटा भाग्यमानी पार्टी हो जसलाई दुख्दा ऊभन्दा बढी देशभरका मानिसहरूले आफ्नो आँखाबाट आँसु बगाएका छन्। यस अर्थमा रासोपा भाग्यमानी पार्टी हो। मलाई थाहा छैन यो इतिहास कसरी लेखिन्छ, मलाई थाहा छैन यसलाई कसरी व्याख्या गरिन्छ, तर यो अभूतपूर्व साथ, यो अभूतपूर्व सहयोग र यो अभूतपूर्व अपेक्षालाई हामी खेर जान दिने छैनौँ, यो चाहिँ म तपाईँलाई बाचा गर्न सक्दछु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, देश एउटा विषम परिस्थितिमा गुज्रिरहेको छ, देश अत्यन्त अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको छ र आजको यो उपस्थितिमा हामीले यसलाई उत्साहका रूपमा लिन सक्छौँ, तर यो उत्सव भने पक्कै होइन। हामी उत्सव मनाउन सक्दैनौँ। हो, तपाईँहरूले एउटा उल्लास, एउटा उत्साह देखाउनु भएको छ। उत्सव मनाउने बेला छैन, किनकि कलिला केटाकेटीहरूको रगत चुहिएको छ। अहिले यो देश लौलहान भएको अवस्थामा आएको, त्यसैले यो उपस्थितिलाई, मेरो यो उपस्थितिलाई अझ यहाँहरूले पक्का पनि अलिकति उत्साहका रूपमा पक्कै लिनुभएको छ होला, तर उत्सवका रूपमा लिनुभएको छैन र कसैले पनि यसलाई उत्सव मनाएको अर्थमा बुझ्ने छैन भन्ने कुरा म सिङ्गो देश र सबैलाई जानकारी गराउन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीतिको यो मैदानमा पछिल्लो राजनीतिक परिवर्तनपछि एउटा मान्छेलाई सिङ्गो राज्य संयन्त्र र भयभरका सारा अपराधीहरू एकै ठाउँमा एकजुट भएर एक्ल्याउन खोजेको यो कुरा इतिहासले देखेको छ। मैले यसलाई थप व्याख्या गर्नु पर्दैन। र इतिहासले यो पनि प्रमाणित गरेको छ कि आजसम्म जनताको ताकतका अगाडि कसैको ताकत कसैको पाखुरोले जितेको छैन। मलाई जनताको ताकतमा विश्वास छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मुलुक एउटा विषम परिस्थितिमा भएका कारणले हामीले जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नुपर्नेछ। म आज यो पार्टी कार्यालयमा भएको यो जमघटमा धेरै लामो कुरा बताउन गइरहेको छैन, किनकि मैले विभिन्न क्षेत्रका साथीहरूसँग, विभिन्न व्यक्तिहरूसँग भेटघाट गरी केही कुराहरू जान्ने बुझ्ने अवसर प्राप्त गर्न बाँकी नै छ। त्यस पछाडि म अझ खुलेर राजनीतिक टिप्पणीहरू गर्न सकुला। अहिले म त्यो सङ्घारमा छु। म भर्खरै न्याय पाउने आशाको एउटा सानो खुड्किलो पार गर्ने क्रममा छु। म माथि अन्यायका श्रृङ्खलाहरू बाँकी नै छन्, तर मलाई विश्वास छ, मलाई एउटै कुरामा विश्वास छ कि आजसम्म सत्य हारेको छैन, त्यस कारणले सत्य हार्दैन भन्ने कुरामा विश्वास लिएर म बसेको छु। यो विश्वास जिल्लै पछि मुद्दा लगाउँदा पनि छोडेको छैन, कारागारहरूमा लाँदा पनि छोडेको छैन, मध्यरातमा अड्डासार गर्दा पनि छोडेको छैन, कुनै धम्की आउँदा पनि मैले छोडेको छैन। बस त्यही एउटा विश्वास छ। मसँग बाँकी रहेको भनेको एक मुठी सास र सत्यको साहस मात्रै हो, अरू मसँग केही पनि बाँकी छैन। तर मलाई के थाहा छ भने सत्यको साथ र सत्यको साहस भयो भने बाँकी केही चिज चाहिँदा पनि चाहिँदैन भन्ने कुरा म राम्रोसँग बुझ्दछु। म यो सङ्गीन मोडमा बसेर कसैप्रति कटाक्ष गर्ने मुडमा पटक्कै छैन। म कसैलाई कटाक्ष गरेर या कसैलाई हिलो छापेर आफू सफा भइन्छ भन्ने कुरामा विश्वास पनि राख्दिनँ। तर कसैले अनाहकमा छापेको हिलोलाई मैले आम नागरिक समक्ष बुझ्नै पर्छ, मैले बताउनै पर्छ। त्यसैले यो लडाइँमा यहाँहरूले हाम्रो एउटा आह्वानमा जुन साथ दिनुभयो, जुन हौसला दिनुभयो र विशेष गरेर हस्ताक्षर अभियान मार्फत अन्याय परेको कुरालाई अनुमोदन गरी 40 लाख जनताहरूले एकै स्वरमा तपाईँ एक्लो हुनुहुन्न भनेर मलाई भन्नुभयो। म त्यसका लागि ऋणी रहनेछु, आभारी छु। राजनीतिक दलका रूपमा हामीमाथि भएका प्रहार आक्रमणहरू यहाँले देखिरहनु भएको छ। यस बीचमा पनि, यस्तो चौतर्फी हमलाका बीचमा पनि पार्टीलाई अझ अगाडि बढाउनको निमित्त, पार्टीलाई सशक्त बनाउनको निमित्त र उत्साह र जागरणलाई एक इन्च घट्न नदिइकन मेरो अनुपस्थितिमा यस पार्टीलाई अझै लोकप्रियताको चुलीमा पुर्याउनको निमित्त र नेपाली जनताको विश्वासलाई कायम राख्नको निमित्त आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका कार्यवाहक सभापति टिपी अर्यालजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चारैतिरबाट बाण नै बाण हानेको अवस्थामा पार्टीलाई जोगाउनु सानो चुनौतीको विषय होइन। त्यो चुनौती उहाँका साथमा मसँगै उभिएका, अहिले उभिएका सबै साथीहरू र उभिन नपाउनुभएका अझै पनि जनताको घर दैलोमा पुग्नुभएका सबै साथीहरूको योगदानलाई म एकमुष्ट बराबर सम्झना गर्न चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। हो, यात्राको क्रममा हामीले सबै साथीभाइहरूलाई समेट्न सकेनौँ होला, तर उहाँले हाम्रो पार्टीमा दिनुभएको योगदानको म सधैँ स्मरण गरिरहनेछु र म सधैँ उहाँहरूलाई धन्यवाद दिइरहनेछु। हामीले धेरै केही गर्न सकेनौँ, तर उहाँहरूले धेरै गरेर जानुभएको छ, धेरै हामीलाई सिकाएर जानुभएको छ, हामीलाई धेरै उपलब्धिहरूमा साथ दिनुभएको छ। हामीले केही गर्न नसके पनि उहाँहरूले दिनुभएको योगदान त हाम्रो मनमा छ नि। यात्राको क्रममा आफ्नै कारणले, जुनसुकै कारणले छुट्टिएर जानुभएका साथीहरूलाई पनि म शुभकामना अभिव्यक्त गर्न चाहन्छु। हामीले धेरै केही गर्न सकेनौँ, तर तपाईँहरूले हाम्रो लागि धेरै गुण लाएर जानुभएको छ। म तपाईँहरूको ऋणी रहनेछु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मुलुक परिवर्तनको सङ्घारमा उभिएको छ, एउटा ठुलो विद्रोह बनेको छ, तर त्यो विद्रोहलाई क्रान्तिमा बदल्न बाँकी छ है। विद्रोह त भएको छ, जेन्जीले विद्रोह गरेको छ, क्रान्तिमा बदल्न बाँकी छ। जलेको सिंहदरबार त बनाउला, तर सिंहदरबार बनाएर मात्र हुँदैन, सिंहदरबार बदल्न बाँकी छ साथी हो। त्यो क्रान्तिबाट मात्र सम्भव छ। हामीलाई विश्वास छ हाम्रो नेतृत्वले र हाम्रो पुस्ताले भत्किएका जलेका संरचनाहरू त्यसलाई बनाउने मात्र होइन, बदल्ने पनि काम गर्नेछ। अर्थात् जेन्जीले गरेको त्यो अभियान, त्यो त्यागलाई क्रान्तिमा बदल्नको निमित्त हामी दत्तचित्त भएर लागि पर्नेछौँ। मसँग धेरै सूचनाहरू त छैनन्, किनभने म 2 दिन अगाडिसम्म कारागारमै थिएँ, तर यो छोटो समयमा पाएको सूचनाका आधारमा म सुनिरहेको छु, थाहा पाइरहेको छु कि संसद पुनर्स्थापनाको लागि मानिसहरू दौडधुप गर्न थाले रे। कुन संसद पुनर्स्थापनाको कुरा गर्नुभएको तपाईँले? 2/3 दम्ब राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको तपाईँले? जनताका मुद्दा बोल्दा बोल्दै माइक काट्ने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको भ्रष्टाचारका काण्डहरूमा छानबिन गर भनेर आवाज उठाउँदा उठाउँदै छानबिन होइन, सङ्ख्याको बलमा सामसुम पार्न खै त्यो संसद बिउजाउन खोज्नु भएको भयो। देखियो तपाईँको दुई तिहाईको ताकत। यो कुरा बिर्सेका छैनन् र बिर्सनु हुने छैन। चुनावसम्म बिर्सन नहुने कुरा र चुनावपछि त झन् बिर्सनै नहुने एउटा कुरा बताउँछु। यिनीहरूले कलिला केटाकेटीहरूको रगत पिएका छन्, यसलाई हामी बिर्सन सक्दैनौँ। र यिनीहरूले ठुलो कुरा गर्नु ठिक हुँदैन। म कटाक्षमा गएको होइन, तर खबरदारी त पुस्ताका हिसाबले हामीले गर्नै पर्ने हुन्छ। संयन्त्रका मानिसहरू होलान्, सरकारका मानिसहरू होलान्, मन्त्री को को थिए, प्रधानमन्त्री को थिए, उच्चस्तरीय संयन्त्र बनाएर त्यसलाई सघाउने को को थिए, तिनीहरू सबैको अनुहारमा केटाकेटीको रगतको छिटा परेको छ। खबरदार, षड्यन्त्रको श्रृङ्खला अब बन्द गर्नुहोला, धेरै आँखा नचम्काउनु होला। म पार्टीको जिम्मेवारीमा फर्किएको छु, मैले न्याय पाउनु बाँकी नै छ, म त्यो न्यायमा लडिरहनेछु। मैले भन्दै आएको कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु, आफ्नो न्यायका लागि लड्नु त छँदैछ, त्योभन्दा बढी सिङ्गो देश र पुस्तामाथि भएको अन्यायको लागि लड्ने लडाइँ अत्यन्त महत्त्वपूर्ण लडाइँ छ। यो लडाइँमा यहाँहरूको साथको आवश्यकता परेको छ। मलाई यो पनि थाहा छ कि पार्टीमा समावेश भएर हाम्रो यो अभियानलाई महाअभियान बनाउनको निमित्त देशैभरि र विदेशमा रहनुभएका नेपालीहरू सबै एकजुट हुँदै हुनुहुन्छ। मलाई यो पनि थाहा छ, विभिन्न ठाउँबाट उदाउनुभएका नयाँ शक्तिहरू एक ठाउँमा आएर परिवर्तन गर्नुपर्छ भन्ने तपाईँहरूको भावनालाई पनि हामीले सुनेका छौँ, हामीले बुझेका छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले कारागारबाट पनि भनेको थिएँ, मैले आफ्ना राजनीतिक प्रतिवेदनहरूमा पनि भनेको थिएँ, परिवर्तनको यो यात्रामा एउटा पुस्तालाई न्याय दिने कुरामा र इतिहास लेखिने कुरामा रासोपा सँगै छ। म कुनै पनि कदम चाल्नको निमित्त तयार छु भनेर मैले स्पष्ट पारिरहेको छु र विभिन्न भेटघाटहरू निरन्तर चलि नै रहेका छन्। यहाँहरूलाई विश्वस्त हुन हामी अनुरोध गर्न चाहन्छौँ। त्यसैले हामीले गर्ने परिवर्तन संस्थागत बनोस्, त्यो चिरस्थायी बनोस् र पछिसम्मका लागि परिवर्तन गर्न सक्ने आदमी बनोस्, म यही अपेक्षा गर्न चाहन्छु। अन्त्यमा म केही कुरा जोड्न चाहन्छु। म के कुरा याद गर्न चाहन्छु भने देश अहिले विभिन्न तहले विभिन्न तरिकाले कमजोर अवस्थामा पुगेको छ। यो कमजोर अवस्थामा भएको बेलामा ठाउँ ठाउँबाट चलखेल गरेर, ठाउँ ठाउँबाट कमजोर बनाउन खोज्दै, ठाउँ ठाउँबाट आफ्नो रोटी सेक्न खोज्दै विभिन्न मानिसहरू सलबलाएका छन्। म उनीहरूलाई नसलबलाउन अनुरोध गर्न चाहन्छु। कमजोर भएका बेलामा हामीले एकजुट भएर संरक्षण गर्नुपर्ने बेला छ, लुच्ने बेला होइन। मुलुकलाई लुच्ने सोच कसैले पनि राख्नु जरुरी छैन, हामीले जोगाउने बेला हो। कमजोर छ यो मौका भनेर लुचिहाल्न पाइन्छ कि, एक चोक्का भए पनि पाइन्छ कि भनेर गिद्धे नजर नगाड्नु होला, पाइँदैन। किनकि यसलाई जोगाउनको निमित्त रासोपा र नयाँ शक्तिहरू उसै परे एक ढिक्का भएर अगाडि बढ्दैछन्, चिन्ता नगर्नु।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आइसकेपछि यहाँको दृश्य, घन्टीघर अगाडिपट्टिको दृश्य तपाईँलाई देखाइरहेका छौँ र तपाईँ देख्न सक्नुहुन्छ यहाँ हजारौँ समर्थकहरू यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रिहाई गरिसकेपछिको अवस्था तपाईँलाई देखाइरहेका छौँ। हजारौँ समर्थकहरू यति बेला स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सपोर्ट गर्न, स्वागत गर्नका लागि आइरहनु भएको छ। यहाँको दृश्य तपाईँलाई देखाइरहेका छौँ। घन्टीघरको बाहिरपट्टिको दृश्य तपाईँले देखिरहनु भएको छ र हजारौँ समर्थकहरूले यति बेला रवि दाई हाई हाई भनिरहनु भएको छ। के भन्नुहुन्छ?
एकदम खुसी, एकदम मलाई गीत गाउँदै
यति बेला यहाँको माहौल तपाईँले देखिरहनु भएको छ। स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आइसकेपछिको यहाँको माहौल, यहाँको अवस्था तपाईँले देखिरहनु भएको छ।
त्यति साह्रै म खुसी भए रविले
यति बेला स्वतन्त्र पार्टीका सभापतिलाई कतिको खुसी हुनुहुन्छ आज?
एकदम खुसी, एकदम खुसी।
के भन्नुहुन्छ?
एकदम हाम्रो राजा भन्दा नि राजा हामी।
खुसी हुनुहुन्छ आज? यति बेला समर्थकहरूको ओहिरो लागेको।
छ। दर्शकवृन्द, यहाँ तपाईँले देख्न सक्नुहुन्छ हजारौँ लाखौँ समर्थकहरू यति बेला आइरहनु भएको छ र यो पार्टी कार्यालयको अगाडिपट्टि छौँ यति बेला हामी। के छ, खुसी हुनुहुन्छ?
खुसी छ, एकदम खुसी छ, किनभने जति पनि भ्रष्टाचार गरेको थियो त्यो भ्रष्टाचार कसले नै रवि नै हो क्या। रवि त्यही भएर जनताले चाहेको नै रवि हो क्या। जनताको जनार्दन भनेको नै
के भन्नुहुन्छ रविलाई? यति बेला रवि दाई आइसक्नु भएको छ, पार्टी कार्यालय अगाडिपट्टि आइसक्नु भएको छ।
रविले जनताको न्याय दिलाउन सक्नुपर्छ।